सम्माननीय सभामुख महोदय, भू राजनीतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकारले समयमै गम्भीर बनोस् र समयमै यसमा छलफल अगाडि बढाओस् भन्ने आग्रह गर्न चाहन्छु। हुन त सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा भएको हाम्रा छिमेकी समकक्षी प्रधानमन्त्रीसँग भन्ने खबर आयो। यस विषयमा गम्भीर हुन विशेष आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मेरो बर्दिया जिल्ला हामी कहाँ 52% राष्ट्रिय निकुञ्ज छ सम्पूर्ण भूभागको, र निजी वन र सामुदायिक वन मिलाएर हामी कहाँ 68% हामी जङ्गलमा छौँ। अहिले विगत 2-3 महिना मङ्सिरभन्दा यता मात्रै बर्दिया जिल्लामा चितुवाको आतङ्कबाट 11 जना मान्छे घाइते भए, दुईजनाको निधन भयो। अस्ति मात्रै पनि 15 गते, वैशाख 15 गते गुलेरिया नगरपालिका वार्ड नम्बर 8मा 9 वर्षीय मेलिना खड्काको मृत्यु भयो। यस्ता अनगिन्ती घटनाहरू हामी कहाँ भइरहेका छन्। एकातिर राष्ट्रिय निकुञ्जको वरिपरि बफर जोनमा बेलौली, अमैया, अस्नेरी, महादेवा, बनमुडुवा, राजा, तुमुनी, खैरेनी, बठुवा, ढकेला जस्ता गाउँहरू, खैरेनी जस्ता गाउँहरू छन्, जसमा तारबार र फेन्सिङ गर्ने विषयमा मैले बारम्बार यो सदनलाई आगाह गराएको थिएँ। एकातिर हामी राष्ट्रिय निकुञ्जका कहिले बाघको आक्रमणमा, कहिले गैँडाको आक्रमणमा, कहिले हात्तीको आक्रमणमा हामीहरू त्रसित छौँ। यसले हाम्रो बालीनालीमा पार्ने प्रभाव, यसले नोक्सानी र हाम्रो जीवनमा पनि यसले पारेको प्रभाव, हुन त संरक्षणमा हाम्रा अतुलनीय योगदान गरेका छन्, संरक्षणकर्मीहरूले गरेका छन्, हाम्रा जनताले गरेका छन्, सबैको सहयोग भएको छ। त्यसको बापत यातना र दुःख बाहेक आम जनताले केही पनि प्राप्त गरेका छैनन्। सरकार यो विषयमा गम्भीर छैन। अब हुँदाहुँदा सामुदायिक वन पनि त्यही रूपमा बढ्यो, निजी वनको पनि संरक्षण त्यही रूपमा गरियो र मैले यो विगत 3-4 महिनाको मात्रै तथ्याङ्क सार्वजनिक गर्दा चितुवाको आक्रमणबाट सदरमुकाम जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, अस्पतालको 100 मिटरको डिस्टेन्समा पनि आएर चितुवाले मान्छेहरू समात्ने लैजाने गर्न थाल्यो। अब बर्दिया जिल्ला त कस्तो जिल्ला भयो सम्माननीय सभामुख महोदय भने जताततै जङ्गली जनावरहरू, हात्ती, गैँडा, बाघको आतङ्कबाट त्यहाँको मान्छेको जनजीवन अस्तव्यस्त भएको छ र सरकार यो विषयमा गम्भीर देखिँदैन। अब यो विषयमा दीर्घकालीन रूपले कस्तो कानुन बनाउनु पर्ने हो, कस्तो नियम बनाउनु पर्ने हो, कसरी जनताको सुरक्षा गर्नुपर्ने हो भन्ने विषयमा अहिलेको सरकारको नीति तथा कार्यक्रममा पनि सरकार त्यति गम्भीर भएको जस्तो मैले मानिनँ। बजेट त कस्तो आउँछ, नीति तथा कार्यक्रममा मैले बोल्ने क्रममा बोलौँला, तर जिल्लामा एउटा आतङ्कको स्थिति सिर्जना भएको छ सम्माननीय सभामुख महोदय। त्यसकारण योतर्फ पनि नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् र त्यही अनुसारको सुरक्षाको व्यवस्था पनि गरोस्। जङ्गली जनावरले गर्ने क्षतिको लागि पनि कमसेकम इन्स्योर गर्ने पनि व्यवस्था मिलाओस्। अर्कोतिर के छ भने यो के भन्छ, यो नीलगाईको पनि त्यत्तिकै आतङ्क छ, अनि तपाईँको यो जङ्गली सुँगुरको पनि त्यत्तिकै आएको छ, बँदेलको पनि त्यत्तिकै आक्रमण छ। यी सबै चिजहरूले गर्दा हाम्रा मान्छेहरू अति नै असुरक्षित। आजकल त कस्तो भयो भने त्यो मधुबन नगरपालिकाको एक ठाउँमा बच्चाले आफ्नो आँगनमा घरमा खेलिरहेको बच्चालाई पनि चितुवाले बोकेर लिएर गयो। यस्तो स्थितिमा एकदमै ठुलो निराशा, एकदमै ठुलो त्रास सिर्जना भएको छ। म नेपाल सरकारको यसप्रति गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र सामान्य सभामुख महोदय, राजनीतिक रूपले हेर्दाखेरि 11 वर्ष भएछ यो संसदमा तेस्रोपल्ट प्रतिनिधि भएर आएको। मुलुक हामी कहाँ गइरहेछौँ, हामीले के गरिरहेछौँ, हामीले कसरी गरिरहेछौँ, मलाई बडा दुःख पनि लागेको छ सामान्य सभामुख महोदय। हाम्रा नेताहरूको अभिव्यक्तिहरू सुन्छु, हाम्रा नेताहरूले राजनेता बन्ने अवसर प्राप्त गर्नुभएको छ, तर राजनेताको भूमिका निर्वाह नै गरेको जस्तो पाउँदिनँ। कहिले प्रतिपक्ष हरेक खालको प्रयोगहरू हामीले गरिसक्यौँ राजनीतिमा। अहिले त नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, हिजो एमाले र माओवादीको सरकार थियो, अस्ति माओवादी र फेरि काङ्ग्रेसको सरकार थियो, अन्य राजनीतिक दलहरू पनि सत्ता साझेदार रूपमा बस्नुभएको छ। तर अहिले मुलुकले राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई अवलम्बन गर्नुपर्ने, बीपीलाई सम्झनुपर्ने, बीपीले कुन बेलामा दोस्रो विश्वयुद्धपछि शीत युद्धको कस्तो बेलामा बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो भन्ने कुरा गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला छ। अहिले फेरि हाम्रो दक्षिण पूर्व एसिया फेरि एक किसिमले संसारभरिकै राजनीतिक रूपले एउटा युद्धभूमिको रूपमा परिणत हुँदैछ। हिजो मात्रैदेखि मैले अहिले पनि चर्चा गरेँ, भारत र पाकिस्तानको बिचमा एक किसिमको युद्ध छेडिएको छ। यसले पार्ने प्रभावहरू हामीलाई नराम्रो हुन्छ। यति बेला हाम्रो राष्ट्रिय राजनीतिक दलका नेताहरूको बिचमा, हाम्रो राजनीतिक कर्मीहरूका बिचमा एकता भएन। हामीहरूले निषेधको मात्र राजनीतिको सोच गऱ्यौँ र I am the all in all भन्ने सोच्यौँ। आज हामी सत्तामा छौँ, हामी नै सबै कुरा जानेछौँ। प्रतिपक्षमा जाने पनि जिम्मेवार नहुने, सत्ता पक्षमा हामी बस्नेले पनि यो विषयमा नसोच्ने र जुन मुलुकको आवश्यकता छ त्यसलाई हामीले सम्बोधन नगर्ने परम्पराको विकास गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। सम्मान्य सभामुख महोदय, आज संविधानमा संशोधन गर्नुपर्नेछ, यो सङ्घीयतालाई रिस्ट्रक्चरिङ गर्नुपर्नेछ। हामीले इतिहास बिर्सेको जस्तो, हाम्रो परम्परा बिर्सेको जस्तो, हाम्रो संस्कृति बिर्सेको जस्तो, हाम्रो धर्म बिर्सेको जस्तो हामीले हाम्रो जानुपर्ने गन्तव्य एकातिर छ, तर हामी आफै आफै किसिमको आत्मरतिमा रमाएको अनुभूतिले गर्दा आम जनतामा छाएको निराशा, आम जनतामा छाएको व्यग्रतालाई सम्बोधन गर्न सकेको छैन। हामीले सुशासन दिन सकेकै छैनौँ सम्मान्य सभामुख महोदय, भ्रष्टाचार नियन्त्रण गर्न सकेकै छैनौँ। यो कुनै एउटा दल विशेष, एउटा सरकार विशेषले मात्रै गर्न सक्ने कुरा होइन। यसमा हामीले राष्ट्रिय एकता निर्माण गर्नुपर्छ। कसैलाई पनि निषेध गर्ने बाटोबाट हामीले बाहिर निस्किनुपर्छ। हामीले आत्मरतिमा रमाउन छोड्नुपर्छ र मुलुकलाई एउटा राम्रो वातावरणमा लैजाने कोसिस गऱ्यौँ भने हामीले सोचेको नेपाल हामी बनाउन सकौँला। होइन भने हामी यत्तिकै अल्मलिरह्यौँ भने सम्मान्य सभामुख महोदय, हामी कहीँ पनि पुग्दैनौँ। त्यसकारण म एकपल्ट सम्मान्य सभामुखज्यूको मार्फत हाम्रा नेताहरूलाई राजनेताको भूमिका निर्वाह गरिदिनुहोस्। यति बेला सेल्फ सेन्टर्ड, पार्टी सेन्टर्ड पोलिटिक्सलाई छोडिदिनुहोस्। एकपल्ट मुलुकलाई केन्द्रबिन्दुमा राखेर के आवश्यकता छ त्यो विषयमा घोत्तैदिनुहोस्। होइन भने हाम्रा आउँदा सन्ततिले झन् दुःख पाउँछन्। हामीले यो गणतन्त्र लिएर आयौँ, सङ्घीयता लिएर आयौँ, यो गऱ्यौँ, ऊ गऱ्यौँ, हामीले जुन उपलब्धि रटेको छौँ यसको कुनै सार्थकता हुँदैन। इतिहासले हिजोको परिस्थिति कस्तो थियो सम्मान्य सभामुख महोदय? हिजो पञ्चायतसँग सबै थियो, हामीसँग केही थिएन।
मान्य सदस्यको समय सकियो।
त्यसकारण सम्माननीय सभामुख महोदय, मैले बुझेँ, म छुट्याउन थालेँ सभामुख महोदय, यो विषयमा गम्भीर हुन आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अच्युत मैनाली, समय 9 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाल सुरुदेखि नै असंलग्न परराष्ट्र नीतिको अनुशीलन र अनुपालन गर्दै आएको छ। सायद शीत युद्ध समयको आवश्यकता त्यो थियो, तर अहिले परिस्थिति, परिवेश र परिदृश्यमा परिवर्तन भइसकेको छ सभामुख महोदय। खास गरी आतङ्कवादको सवालमा समग्र विश्व नै दुई भागमा विभाजित छ। एउटा आतङ्कवादको पृष्ठपोषक र मौन समर्थन गर्नेहरूको समूह र अर्को आतङ्कवादको विरुद्ध उभिने, यो प्रमुख दुई कित्तामा देखिएको छ समग्र विश्व नै। सभामुख महोदय, दक्षिण एसियामा हुने कुनै पनि आतङ्कवादी घटनाबाट नेपाल प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित हुँदै आएको छ। त्यसर्थ अहिले समय आएको छ सभामुख महोदय, जब हामी आतङ्कवाद र आतङ्कवादी विरुद्ध सहकार्य गर्न कार्यनीतिलाई हृदयङ्गम गर्नुपर्छ। हामीले पहलगामको घटना जसमा एकजना नेपाली सहित 26 जनाको बर्बरतापूर्वक हत्या भएको थियो, सम्पूर्ण विश्वले भर्सना गर्दै आतङ्कवाद विरुद्धको लडाइँमा ऐक्यबद्धता प्रकट गरिसकेको स्थिति छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भारतको प्रधानमन्त्रीसँग फोनमा कुरा गरेर ऐक्यबद्धता व्यक्त गरेको सर्वविदित छ। त्यति मात्रै होइन सभामुख महोदय, अमेरिका जस्तो देश जसले विभिन्न क्षेत्रमा पाकिस्तानलाई सहयोग गर्दै आएको थियो, पहलगाम घटनापछि आतङ्कवाद विरुद्धको लडाइँमा भारतको पक्षमा उभिने निर्णय ट्रम्प सरकारले गरिसकेको छ। यस बाहेक पनि विगतमा नेपाल आतङ्कवादको पीडा भोग्दै आएको छ। 7 अक्टोबर 2023मा इजरायलमा हामीले 10 जना विद्यार्थी घुमायौँ र एकजना अहिले पनि बेपत्ता हुनुहुन्छ। यसै क्रममा पहलगाम घटनाभन्दा 2 महिना अगाडि हमासको शीर्ष नेतृत्व पिओकेमा पुगेको समाचार केही प्रतिष्ठित सञ्चार माध्यमहरूले प्रकाशित गरेका छन्। अर्थात् पहलगाम घटना पिओके र हमासको जोइन्ट भेन्चर थियो भन्ने कुरा सञ्चार माध्यमको विश्लेषणमा हामी सहमत हुने प्रशस्त ठाउँ छ। नेपाल आतङ्कवादको विरुद्धमा उभिँदा आतङ्कवादीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने कुनै पनि देशसँग अब हामीले समदूरी होइन, दूरी बनाएर बस्नुपर्छ। सरकारको यसमा ध्यान आकर्षण जाओस्, अन्यथा त्यस्ता देशसँग हाम्रो निकटताले भोलि नेपाल अन्तर्राष्ट्रिय आतङ्कवादको खेल मैदान नबन्ला भन्ने ठोकुवा भन्न सक्ने स्थिति रहँदैन। सरकारको गम्भीर ध्यान आकर्षण होस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म एउटा घटनाको यहाँ वर्णन गर्न चाहन्छु। बुटवल निवासी सुदीप न्यौपानेको हत्या भारतको काश्मीरको पहलगाममा भएछ। त्यो बीबीसीले पुरा उसको परिवारको भिडियो लिएछ, अन्तर्वार्ता लिएको छ। त्यो भिडियो हेरेपछि जसको आँखाबाट आँसु आउँदैन त्यो नेपाली हुनै सक्दैन, किनकि त्यस्तो हृदय विदारक घटना थियो। तर सरकारले आफ्नो नागरिकको जीवधन सुरक्षा पनि गर्न चुकिराखेका हुन्छ र उसलाई यदि कसैको हत्या भयो भने त्यसलाई राहत दिन पनि चुकिराखेका छन्, किनकि सरकारलाई त आफ्नै सुविधाबाट अनि फुर्सद छैन त जनताको जीवधन। किनकि त्यो हृदय विदारक घटना किन भन्छु भने त्यसको आमा एकल महिला हो र परिवारको एउटै छोरा थियो, छोरालाई नाउँ सोधी सोधी उसको हत्या भएको छ। त्यो बर्बरतापूर्ण कामको त्यो घटनाको जति भर्त्सना गरे पनि त्यो कम हुनेछ। म सरकारको ध्यान किन आकृष्ट गराउन खोजेँ भने हाम्रो माननीय सांसदहरू पनि कुरा उठाउनुभयो, सरकारले पनि घटनाको भर्त्सना गर्यो, तर पीडित परिवारलाई आजसम्म एक रुपियाँ पनि दिएको छैन। सरकार त्यसका पुग्न सकिरहेको छैन। सञ्चारकर्मी पुगिराखेको छ तर सरकार पुगिराखेको छैन। म त्यही सम्बन्ध जोड्न पनि चाहन्छु, हिजो रातिदेखि जुन भारत र पाकिस्तानको तनाव बढेर गएछ, 9 ठाउँमा आक्रमण भएछ 1 बजे राति जुन मिडिया रिपोर्टमा आइरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, भारत नेपाल सीमा खुला छ, हाम्रो कुनै अवाञ्छित गतिविधि नहोस्। भारत नेपाल सरकार हाम्रो खुला सीमा नभएको कारणले त्यसलाई धेरै क्लोजली मोनिटर गर्नुपर्छ कि ताकि कुनै आतङ्कवादी गतिविधि गलत गतिविधि नहोस्। यही बेलामा हाम्रो कुरा हतारको बिहा कनपट्टीमा सिन्दुर भन्छ हाम्रो मधेसतिर, ठ्याक्कै सरकार कस्तो छ भने सरकारलाई अलिकति पनि अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन, किनकि साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हो, त्यस कारण परराष्ट्र मन्त्रीलाई थाहा छैन कि डिप्लोमेसी भनेको के हो, परराष्ट्र नीति भनेको के हो। अब यहाँ त कुन दिन इन्जिनियरहरूलाई डाक्टर बनाउने, डाक्टरको क्लिनिकमा राखेर उपचार गराउनु सुरु हुन्छ, हाम्रो सरकार त्यस्तै हो। म किन भन्न चाहन्छु भने हिजो समय अभावमा पुरा भन्न सकिनँ, मलाई 1 मिनट थप समय चाहिन्छ सभामुख महोदय। कतार एयरवेजको QR 646बाट 11 जना पाकिस्तानी तिनटै आर्मीको सशस्त्र जल सेना, थल सेना र वायु सेना तिनटैको 11 जनालाई नेपाल बोलाएको छ। के यो उपयुक्त बेला हो? के हामी पाकिस्तानको एलाई बन्न खोजेको हो? अनि यसले हाम्रो छिमेकीसँग सम्बन्धमा के असर पर्छ? सरकार यसको गम्भीरता कहिले पनि मापन गरेन। सरकार मात्र ठुला देशहरूलाई जिस्काउने काम गर्छ र आफ्नो नागरिकलाई दुखी बनाउने काम गर्छ, आफ्नो नागरिकलाई अनि गरिब बनाउने काम गर्छ। म त्यसमा आएको मान्छे साद मन्सुर अन्सारीको लिडरसिपमा अनि कमार अब्बास खोखर आएको छ, इरफान अबान आएको छ, अनि रहमान आएछ, नेभीको मान्छे हो, अब्दुल रहमान, लियाकत अली आउनुभएछ, कर्नल कलिम उल्लास आउनुभएछ, मोहम्मद अजहर आउनुभएछ, कर्नल मनी विराज आउनुभएछ, कर्नल मनवीर रियाज आउनुभएछ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
यतिजना आएको बेलामा मैले के भन्न खोजेको भने कसैले आउने रोक्ने होइन, तर टाइमिङ हेर्नुपर्छ, हामी कुन समयमा के काम गर्दैछु। एकातिर हाम्रो छिमेकीसँग सम्बन्ध राम्रो सुधार्न सकेका छैन यो सरकार बनेदेखि सरकारसँग सम्बन्ध राम्रो छैन, त्यस कारणले अहिलेसम्म प्रधानमन्त्रीको भिजिट हुन सकेका छैन।
मान्य सदस्य समय सकियो।
दोस्रो तर्फ हामी भारतलाई जिस्काउनलाई यो समयमा पाकिस्तानी आर्मीलाई बोलाइराख्नु छ, त्यो पनि एउटा विङलाई होइन, तिनटै विङ, किनकि हाम्रो देशमा मात्र एउटा विङ आर्मी हो, किनकि यहाँ वायुसेना छैन, जलसेना छैन, किन हामीसँग समुद्र छैन, त्यस्तै तर अरू देशमा तिनटै सेना छ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रमको बारेमा प्राय सबै मान्यज्यूहरूबाट आइराखेकै छ। देशको ढुकुटी दयनीय अवस्थामा रहेको यस विषम परिस्थितिमा यो नीति तथा कार्यक्रमको बारेमा मैले बोलिनँ। हामी अहिले यस वर्षको प्री मनसुनको सुरुवाती चरणमा प्रवेश गरेका छौँ। मौसमविदको भनाइअनुसार यस वर्ष विगतका वर्षहरूमा भन्दा धेरै नै बढी गर्मी हुने र बर्सातको समयमा अत्याधिक वर्षा हुने अनुमान गरिएको छ। यस्तो अवस्थामा सरकारको तर्फबाट पूर्व तयारी अत्यावश्यक हुन्छ, तर हाल देखिएको सरकारको तयारी अवस्था चिन्ताजनक छ। देशका धेरैजसो ठाउँहरूमा सडकहरू जोखिमयुक्त रहेका छन्। त्यसमा पनि लाइफलाइनको रूपमा रहेका राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य सडकहरूको अवस्था अत्यन्तै दयनीय रहेको छ। यी सडकहरू मुलुकको व्यापारिक हिसाबले स्वास्थ्य सेवा लगायत राजधानी स्थित केन्द्रीय प्रशासनिक कामकाजका दृष्टिकोणले आवत जावतको मेरुदण्डको रूपमा रहेकाले समयमै यी सडकहरूको मर्मत सम्भार गरी तयारी अवस्थामा राख्नुपर्ने देखिन्छ। आकस्मिक उद्धारको पूर्व तयारी नहुँदा खाद्यान्न ढुवानी, औषधि आपूर्ति, बिरामीको आवागमन र नागरिकलाई आवश्यक पर्ने प्रशासनिक सेवाहरू लगायत सबै सेवाहरू प्रभावित हुने खतरा छ। यस्तो अवस्थामा आकस्मिक राहत सामग्रीहरूको ढुवानीदेखि लिएर उद्धार सामग्रीको काम पनि निकै ढिलो हुने गरेको छ। देशको भौगोलिक विकटता, कमजोर पूर्वाधार तथा राज्यका निकायहरूको समन्वयको अभावले गर्दा विषम विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। खास गरी बाढी पहिरो र सडक अवरुद्ध जस्ता समस्याले देशको समग्र अर्थतन्त्र, सामाजिक सेवा र नागरिकको दैनिकीमा गम्भीर असर परिराखेको छ। त्यस्तै मेरो जिल्ला चितवनमा पर्ने नारायणी नदी, राप्ती नदी र रिउ नदीको अवस्था पनि अत्यन्तै जोखिमपूर्ण रहेको छ। उचित तटबन्धन तथा पूर्व तयारीको अवस्थामा ती नदीहरूमा वर्षातको समयमा आउने बाढीले मानव बस्तीमा प्रवेश गरी धनजनको ठुलो क्षति पुर्याउँदै आएको छ। यदि आजैदेखि त्यसको यथोचित तयारी गरिएन भने वर्षायाममा त्यो क्षति अझ भयावह हुन सक्ने सम्भावना बढेको छ। सभामुख महोदय, प्राकृतिक प्रकोपलाई पूर्ण रूपमा रोक्न त सकिँदैन, तर बजेटबाट आजैबाट तयारी गरियो भने क्षति कम गर्न अवश्य सकिन्छ। त्यसैले राजधानी प्रवेश गर्ने मुख्य सडक लगायत देशभरका उच्च जोखिम रहेका सडकहरू, नदी तथा खोलाहरूमा तत्काल मर्मत सम्भार र तटबन्धन तथा रोकथामको लागि चाहिने पर्याप्त सरसामानहरू आपतकालीन पूर्वाधार तयारीलाई प्रभावकारी तरिकाले प्राथमिकता दिँदै सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गरी जनधनको सुरक्षा गर्ने दिशामा ठोस कार्ययोजना अघि बढाइयोस् भनी म यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मैले एउटा विषयमा बोल्न चाहिराखेको थिइनँ। पूर्ववक्ता केही मान्यज्यूहरूबाट गएको राज संस्थाको बारेमा आउँदैन। अब त्यो राज संस्थाको बारेमा र राज संस्थाको बारेमा धेरै कुराहरू आइराखेका छन्
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छुट्याउनुहोस्।
र हामी के चाहन्छौँ भने बागमती नदी जस्तै अविरल र कञ्चन नदी बगेर जाने एउटा गणतन्त्र भन्ने कुराहरू भएको छ। जनताहरू कञ्चन नदी जस्तै बगेर जाने प्रदूषित नभएको गणतन्त्र खोजेका हुन्, यस्तो खालको गणतन्त्र खोजेका होइनन्। र जुन त्यो 15 गतेको चाहिँ आन्दोलनको टेलर मात्रै हो भन्ने कुराहरू गणतन्त्रले देखाएको त्यो टेलर हो, त्योभन्दा अगाडि फिल्म देखाउने काम नगरोस्। हस्, धन्यवाद।